मलाई त चुनावै होला जस्तो लागिरहेको छैन। यसपालि पनि भेडा बन्न तयार रहेछ जनताहरू।
जुन जुन पार्टीको नेताले राम्रो काम गर्छ त्यो पार्टीले चाहिँ हामीले हेरौँ।
मान्छेलाई मूर्ख जुन बनाएको छ उनीहरू सफल भएकोमा चाहिँ मलाई बडा अचम्म लागिरहेछ क्या।
नेताहरूले अब बिगारिहाल्यो।
जे चिजको पनि एउटा समय हुन्छ, माटोसँग जोडेको मान्छे जो छ उसलाई त या त नो भोट गर्नुपर्छ या माटोसँग जोडेको मान्छेलाई समर्थन गर्नुपर्छ जस्तो लाग्छ मलाई। बजारको जनताले केही पनि खोजेको छैन, सिम्पल भयो। तपाईँको कागज मुआवजा दिएको छ भने कागज देखाउनुहोस् तपाईँलाई, छैन भने तपाईँको त्यो बेला लगायत कता किन गरेन त्यो पनि भने।
हजुरको नाम चाहिँ के हो भनिदिनु न।
मेरो कृष्णनगर कोटी।
कृष्णनगर कोटी?
कृष्णनगर कोटी, घर मेरो भीमबेती गाउँपालिका वार्ड नम्बर 1 पोप्लाङ।
हजुर।
अनि म चाहिँ अब यहाँ काम गर्दै आइरहेको छु। अब केही चुनावमा अब चुनाव प्रचार प्रसारमा चाहिँ अब हामी पनि यसमा सदस्यमा उडेको छु होइन।
हजुर।
अनि यस सदस्यमा उडेको छु। अब यसमा चाहिँ अब हामी पनि चुनावको लागिमा हामी पनि एउटा किनकि जनताहरूलाई मन बुझाएर अनि हामीले चाहिँ के गर्नु लागेको छ भने ल अब यो अब कुन अब आफूहरूलाई कुन पार्टीको नेता राम्रो हुन्छ, त्यो पार्टी के अरे जुन जुन पार्टीको नेताले राम्रो काम गर्छ त्यो पार्टीले चाहिँ हामीले हेरौँ भनेर चाहिँ अनि हामीले चाहिँ यो गरेको छ।
हजुर। अब 21 गते चाहिँ चुनाव आउँदैछ होइन?
मलाई चाहिँ अब कस्तो लाग्छ भने अब यो अहिले यदि अब जनताहरू यस्तो मार्गमा परिरहेको छ, कति जनताको कति जनता अब मान्छेको गोली खाएर मरिरहेको पनि छ होइन, ज्यान गुमाइरहेको पनि छ। के अरे अब मेरो यो घर के अरे घरसम्म अब यो जानु लागि अब मान्छे बिरामी हुँदाखेरि अब एम्बुलेन्स जानु अब बोकेर ल्याउनु पर्ने हुन्छ। अनि यो मेरो घरसम्म चाहिँ रोड लानु सक्छु कि भन्ने मैले आश गरेको छु।
हजुरको घर अगाडि चाहिँ रोड छैन अहिले?
छैन, रोड छैन।
रोड छैन। अनि रोड बनाइदिनु हुन्छ भनेर चाहिँ हजुरको आश हो?
मेरो आश के हो? आश चाहिँ मेरो चाहिँ मेरो घरको दैलोसम्ममा रोड के अरे लगिदिनु पायो भने, लानु पायो भने हुन्छ। अब आवश्यकता अब कुनै घर कुनै आगो लागेमा कुनै अब मान्छे इमर्जेन्सीमा अब के गरी चाहिँ लानु पऱ्यो के अरे परेमा एम्बुलेन्सहरू बोलाउनुको लागि एम्बुलेन्सबाट हालेर चाहिँ हामीले के न के अब के अरे अब अब एक घन्टाभन्दा अगाडि म बाँच्ने मान्छे के गरी अब सकेसम्म बाँचोस् भन्ने मेरो आश।
जुन प्रतिनिधिलाई चाहिँ प्रतिनिधि सभामा पठाउनुहुन्छ अनि तपाईँले त त्यस्तो आश गर्नु भएको छ होइन, कसरी पुरा गर्नु होला जितेर गएपछि जस्तो लाग्छ त हजुरलाई?
अब उहाँले चाहिँ अब किनभने अब हाम्रो अब गाउँपालिकामा अब उहाँले जितेपछि उहाँले चाहिँ एउटा किनकि अब गाउँपालिकामा चाहिँ एउटा प्रतिलिपिहरू हुन्छ। अनि उहाँहरूले चाहिँ अनि अब एउटा के अरे एउटा प्राविधिकहरू खडाउनुहुन्छ। अनि त्यो खडाएको बापत अनुसार अब कुन ठाउँबाट रोड लानु के लानु हुन्छ भनेर चाहिँ हामी
अनि तपाईँले जुनलाई प्रतिनिधिलाई चाहिँ प्रतिनीधि सभामा पठाउनुहुन्छ उहाँलाई चाहिँ हजुरले भेट गर्नु भएको छैन र उहाँका कार्यकर्ताले चाहिँ तपाईँलाई भनेको भरमा चाहिँ अनि उहाँको कार्यकर्तालाई विश्वास गरेर चाहिँ भोट हाल्न लाग्नु भएको छ होइन त?
हजुर हजुर।
ल, धन्यवाद, समयको लागि धन्यवाद हजुरलाई।
हस् हस् हस्।
नमस्ते,
हजुरको नाम?
मेरो नाम धीरेन शाक्य हो।
अनि हजुरको घर?
मेरो घर त यही हो, भत्किरहेको।
अब 21 गतेको चुनावमा चाहिँ प्रतिनीधि सभामा चाहिँ सदस्य पठाउनु हुनु चाहिँ प्लान होइन?
मलाई त चुनावै होला जस्तो लागिरहेको छैन।
हजुर, चुनाव भयो भनेदेखि हजुर चाहिँ कस्तो खालको प्रतिनिधि?
भयो भने यसपालि पनि भेडा बन्न तयार रहेछ जनताहरू। नेताले भेडा बनाउने लागिरहेछ होइन भने 84मा आएको चुनाव 82मा गर्दाखेरि खुसी भएर चुनावमा दौडिनु भनेको त भेडा बन्नुभन्दा केही होइन। नेताहरूले के को लागि चाहिँ 84को चुनाव 82मा गरिरहेछ। हिजोको उनीहरूको कालो कुकृतिहरू जुन लुकाउनलाई उनीहरू सफल भयो, यसबाट चाहिँ 100% सफल भयो। हिजो जुन अब हरेक काण्डमा मुछिएकाहरूलाई जेल जाने लागेको तयारीको अवस्थामा उनीहरू थियो। अब चुनाव आउनु साथै उनीहरूको सबै कुराहरू छोपियो। अब कार्यकर्ताहरूदेखि लिएर सबै जनताहरू जुन स्पिडले चुनावतिर लागिरहेछ उनीहरूको डाइभर्ट गर्न सफल भयो। यसको लागि त उनीहरूलाई बधाई छ र जनता भेडा भएकोमा म धेरै खुसी छु।
प्रतिनीधि सभामा चाहिँ प्रतिनिधिहरू पठाउने चाहिँ मुडै छैन जस्तो लाग्यो मलाई।
कुनै छैन भने यो मूर्ख मान्छेलाई मूर्ख जुन बनाएको छ उनीहरू सफल भएकोमा चाहिँ मलाई बडा अचम्म लागिरहेछ क्या। किन जनताहरू खालि बारम्बार चाहिँ आफू मूर्ख भइरहेछ। यो जुन प्रतिनिधि सभामा जुन जाने भन्ने माहौल जुन उनीहरूले बनाइरहेको छ, जुन 84को चुनावमा अब जनता अझसम्मको अहिलेको 21औं शताब्दीमा आएर पनि यिनीहरू जुन भेडा जस्तोको व्यवहार गरिरहेछ, अहिले त जनता त नागरिक हुनुपर्ने ठाउँमा अहिले पनि प्रजाको हिसाबमा गइरहेछ क्या। हिजो 75,000 ऋण थियो भने, 76,000 ऋण थियो भने राजाको पाला त्यो 30-35 हजार रुपियाँ कति थियो, 25,000 ऋण थियो भने अबको यो चुनावले गर्दा अब 97,000 पुगिसक्यो। मान्छेलाई थाहै छैन किन चुनाव यति सजिलो छैन नि, यति सजिलो छैन चुनाव। यो अझ जनताले बुझेको छैन। दुई छाक खानको लागि मान्छेहरू दौडिरहेछ रमाइलो जस्तो। यिनीहरूलाई चुनाव भनेको त दसैँ तिहार आएको जस्तो भइरहेछ के। यो आफ्नै टाउकोमा पर्छ, ऋण पर्छ, आफ्नो बच्चालाई ऋण पर्छ, यो बुझेको छैन। यो गर्नु हुँदैन भन्नेपट्टिमा जानुपर्ने कहाँ कहाँ उनीहरू त खुसी साथ छ, हामी त नयाँ नेतृत्व चयन गर्छौँ भनेर हिँडिरहेछ। यो कहाँबाट सञ्चालन भएको, केबाट सञ्चालन भएको सबै जनताले बुझेको छ। 10%ले बुझेको छ र अरू 90% जनता अहिले पनि भेडा छ र नेताले यो भेडा बनाउनलाई सफल भएको छ। यसै म दङ्ग छु क्या। एउटा जनताको तपाईँको टाउकोमा ऋण तपाईँ थपेर तपाईँ त्यत्रो गइसकेको छ। एउटा चुनाव भनेको हिजो तपाईँ एउटा घरमा बिहा गर्नु पऱ्यो भने त अलिक सोध्ने अवस्था थियो। हिजोको तपाईँको 50,000 1 लाख रुपियाँको तपाईँ सुनको रेट हुँदाखेरि कहाँ थियो, आज 3 लाख हुँदाखेरि मान्छे सातो उडिसक्यो। जनताको आयस्तर बढेको छैन, महँगाइ यति बढेको छ होइन। एउटा चुनाव अर्बौँमा गइसक्यो, तपाईँको अर्बौँमा चुनावमा गइसक्यो भनेपछि यो त थोपरै नै हामी जनतामै हो, जनताले किन बुझिरहेको छैन अनि यति किन हतार? त्यसो भए त 2-2 वर्ष चुनाव गरेर भइहाल्छ नि त, क्या मजा आउँछ, नयाँ नयाँ प्रतिनिधि आउँछ होइन। यो होइन नि, एउटा जे चिजको पनि एउटा समय हुन्छ, म्याद पुग्नु पर्ने हुन्छ। बच्चा जन्मिनु त 9 महिना पर्खिनुपर्छ भने तपाईँको 6 महिना बच्चा जन्माएर के हुन्छ? छिटो हुन्छ भन्दा पनि 6 महिना बच्चा जन्मिन्छ र जन्मिँदैन नि, त्यसलाई त पुरा अवधि त हुन दिनु पर्यो। अब 5 वर्षमा उसलाई फालेर फेरि अर्को हिसाबले आएको भए हुन्थ्यो। अब यो अगाडि गएर चाहिँ यो सबै कालो करतुतहरू जुन छ नि यिनीहरूलाई ढाकछोप गर्नको लागि आएको हो। यो एकदम माटोसँग जोडेको मान्छे जो छ उसलाई चाहिँ दिने, या त नो भोट गर्नुपर्छ या माटोसँग जोडेको मान्छेलाई चाहिँ समर्थन गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ है।
सरको चाहिँ भरपुर चाहिँ असन्तुष्टि देखियो यसबाट होइन?
एकदम देखिँदैन हाम्रो यो गाजा जस्तो बनाइरहेछ। तपाईँ हेर्नुहोस् न, यो तपाईँ 3 पुस्ते घर, तपाईँको हाम्रो 3 पुस्ते गएको घर, हाम्रो बाल्यकालदेखि यहाँ हुर्केर जन्मेको घर तपाईँको अहिले भग्नावश अवस्थामा छ, काम कारबार सब ठप्प छ, केही भएको छैन, बच्चाहरू बिजोग छ, तपाईँको काठमाडौँमा पढिरहेछ। अब बुवाले 15-16 सालमा आएर तपाईँको काठमाडौँबाट आएर तपाईँको यहाँ घर आएर बनाएर बस्ती विस्तार गरेको ठाउँ आज हामी पनि सुकुम्बासी हुनु परिरहेछ तपाईँको। हेर्नुहोस् यो राज्यको कस्तो तपाईँको नीति हो। नेताहरू पनि तपाईँ हिजो एउटा बोल्छ, आज एउटा बोल्छ। हिजोसम्म तपाईँको चाहिँ तपाईँ क्याबिनेट हुँदाखेरि त अर्कै बोल्छ, आज त प्रतिपक्षमा अर्कै बोल्छ। तपाईँ देखि भन्छ जिम्मेवारी मान्छेहरू तपाईँ गैर जिम्मेवारी कुरा गर्छ। तपाईँको हिजो हामीले त गर्नु खोजेको थियो, मुख्य सचिवले फाइल लुकाइदियो भने त्यस्ता त्यस्ता गैर जिम्मेवारी कुराहरू गर्छ, त्यो बेला किन बोलेन? अनि आज
अनि हजुरको यो भत्किनु र नेताहरूमा केही सम्बन्ध छ र सर?
किन छैन? उनीहरूको स्वार्थ नै यसैमा छ। तपाईँको बजार भत्काउनु सबभन्दा ठुलो स्वार्थै उनीहरू यसमा देखिरहेछ हामीले। होइन भने तपाईँको कि चाहिँ हामीले त सिम्पल बजारको जनताले केही पनि खोजेको छैन, सिम्पल भयो। तपाईँको कागज मुआवजा दिएको छ भने कागज देखाउनुहोस्, तपाईँलाई हामी छोडिदिन्छौँ। छैन भने तपाईँको त्यो बेला लगत कट्टा किन गरेन, त्यो पनि भने लगत कट्टा गरेन ठिक छ, ल त बिर्सिनु भयो। त्यसपछि हाम्रै जग्गा होइन भनेपछि नगरपालिकाले तपाईँको यहाँ जग्गा भने यो तपाईँ उभिरहनु भएको छ नि, त्यहाँसम्म तपाईँको जग्गा भने पैसा किन लिइरहेछ त बारम्बार? एउटाले चाहिँ तपाईँको जग्गा होइन भन्ने, अनि नगरपालिका त तपाईँको जग्गा यहाँसम्म हो भने वार्षिक पैसा लिने। अब तपाईँको यहाँ 3 तला घर थियो हाम्रो, 2 तला भत्क्यो, भूकम्पले गर्दा 1 तला भत्क्यो, 2 तला भयो, पैसा 3 तलाको लिइरहेछ मसँग। अहिले फेरि अब भत्क्यो, अब मैले मेरो नगरपालिका कति पैसा लिनु ल भन्नुहोस् त?
घर भत्किनुमा चाहिँ सरकारको कमजोरी देखियो अथवा हजुर
गैर जिम्मेवारी तपाईँको एउटा चाहिँ कुनै समन्वय भएन। तपाईँको सरकारवाला र कमसेकम गभर्मेन्टसँग बसेर एउटा टकिङ गरेर वार्ता गरेर दुइटाको विन विन गरेर दुइटाको पक्ष तपाईँ विजय हुने टाइपलाई उसले पनि गिभ एन्ड टेकमा एउटालाई अलिकति छोड्ने एउटालाई अलिकति लिने, त्यस्तो गरेर गरेको भए सबभन्दा राम्रो हुन्थ्यो। र राज्यले नै तपाईँको एक दिन अगाडि स्टे अर्डर आउँदाखेरि चाहिँ गैर तरिकाले मलाई आएको छैन, जानकारी छैन भनेर तपाईँ रातारात तपाईँको 4 बजे सुतेको ठाउँमा भत्काउनु, यो त कहाँसम्म न्यायपूर्ण कुरा हो तपाईँ भन्नुहोस् त? अरू बेला तपाईँको सरकारको एउटा काम तपाईँको आधा घन्टा लाग्ने काम तपाईँको 2-2 वर्षसम्म अड्काइदिन्छ। नागरिकता लिन जानुहोस्, तपाईँको लाइसेन्स लिन जानुहोस्, तपाईँको अहिले त 2 वर्ष तपाईँको धुलाइन्छ। अस्ति म वीरगन्ज गएर लाइसेन्स यहाँबाट नभएर वीरगन्जमा जानु भने वीरगन्ज गएपछि त्यही काम अब 2 वर्षपछि कार्ड आउँछ भने अब हेर्नु, अब नागरिक परिचय पत्र बनाउनु पऱ्यो, राष्ट्रिय परिचय पत्र बनाउनु, त्यो पनि तपाईँको 1.5-2 वर्ष लाग्छ। अब तपाईँको एउटा काम गर्न ढिलो हुने, अब जनताहरू चाहिँ तपाईँ एक दिन ढिलो भयो भने तपाईँको 70 जरिवाना लाउँछ।
हजुरको भनाइमा चाहिँ 4 बजे चाहिँ भत्कायो भनेर भन्ने कुरो हो।
10 बजे मात्र होइन भने तपाईँको जब एक दिन अगाडि स्टे आइसकेको छ तपाईँको भने अब अहिले संचारको माध्यम छ तपाईँको, हरेक विद्युतीय माध्यमबाट तपाईँको सबै कुराहरू हुन्छ।
उहाँले त अफिसियल चिठी आएको छैन भनेर तपाईँ जुन चाहिँ इग्नोर गरेर उहाँले एक दिन लुकाइदिनु भयो, अनि भोलिपल्ट आएर भत्कायो। अनि चिठी 11 बजी आइसकेपछि चाहिँ भोलिपल्ट पर्सिपल्ट आइतबार आएपछि जुन रोक्नु भयो, यदि रोक्नु नै थियो भने त्यो बेला एक शुक्रबारै रोक्यो भए पनि त हुन्थ्यो नि। हाम्रो कुरा चाहिँ शुक्रबार रोकेर अनि वार्तामा बोलाएर वार्तामा के छ तपाईँहरूको, कोहीले नबुझेको कुलमान जस्तो मान्छे नेतृत्वमा आउनु भएको थियो, उहाँले बुझेर यही कुरा उहाँ कुलमानले वीरगञ्जको हकमा गर्दाखेरि म अध्ययन गर्छु भन्नुभयो, हाम्रो हकमा किन भन्नु भएन?
अनि प्रशासनमा त हामी भएको ठाउँसम्म चाहिँ नआइपुगेको हो भनेर भन्ने कुरा थियो नि।
अनि प्रशासनले त नआएको हो भने उहाँले चाहिँ हामीलाई चाहिँ घर घरमा चिठी बन्न आएको हो र उहाँले पनि त्यो के अरे विद्युत माध्यमबाट तपाईँको सूचना जारी गरेको हो। उहाँले विद्युत माध्यमबाट तपाईँको पत्रिकाको माध्यमबाट युट्युबको माध्यमबाट नै उहाँले सूचना जारी गरेको, तपाईँले हामी आउँदैछौँ भनेर भने हो। भनेपछि उहाँले आएको चिज चाहिँ आफूले चाहिँ गर्नुहुने, अर्को नहुने भन्ने त कुरै भएन नि।
त्यही त प्रशासनबाट त अब आधिकारिक रूपमा चाहिँ हामी भएको ठाउँमा चाहिँ आएन, अनि त्यसपछि चाहिँ यस्तो गर्नु परेको हो भनेर भन्नु चाहिँ
अब चाहिँ यस्तो के, अब तपाईँको किन काम भइसक्यो, जुन भत्किनु भत्किसकेपछि अब उहाँले यसको पछि तुरन्तै त छिनोफानो गर्नु पर्यो, पाउने भए पाउने भन्नु पर्यो, होइन भने तपाईँको फेरि उहाँले चाहिँ जुन भत्ता छ तपाईँको उहाँले क्षतिपूर्ति सहित तपाईँको लाई दिनु पर्यो। उहाँले जसले भत्ता छ सरकारवाला सम्बन्धित व्यक्तिहरू या त यसलाई टुङ्गाइदिनु पर्यो के। अब जस्तो लिङरिङ गरेर राख्यो भने अब कहिलेसम्म यस्तो गरेर बस्ने हेर्नु त, यस्तै बिजो गरेर राखेको छ तपाईँको मान्छेको गाँस बास कपास छैन। तपाईँको एउटा राज्यमा भएको तपाईँ सुकुम्बासीलाई त काठमाडौँमा त्यो सुकुम्बासीलाई त तपाईँको उठाउन सकेका छैन, तपाईँको गैर जिम्मेवारी केही नभएको। त्यहाँ लाल पूजालाई वर्षौँदेखि 50औँ वर्ष 60 वर्षदेखि बसोबास गरेको, जसलाई सहर बनाउने योगदान गर्यो, त्यस्तो व्यक्तिहरूलाई तपाईँलाई सुकुम्बासी बनाएर राज्यले गर्नु खोजेको के हो? तपाईँको न्याय नभएको देश हो। न्यायपालिका न्याय छ भने त प्रजातन्त्र छ, लोकतन्त्र छ भने त न्याय दिनु पर्यो नि, न्यायअनुसार कारवाही गर्नु पर्यो। जुन अदालतबाट डिसिजन छ त्यो त छिटो आइपुग्नु दिनु आउनु पर्यो होइन, र उचित मुआवजासहित छिटो त्यही निर्णय होस् भनेर
त्यही त छिटो हुनु पर्यो, बने पनि छिटो हुनु पर्यो होइन। अल्मल्याउने जनतालाई चाहिँ अल्मल्याउने कुरा भयो भन्ने हजुरको भनाइ होइन त?
एकदम एकदम त्यही हो हाम्रो भनाइ, त्यति हो।
हजुर,
अहिले भने नि माटोसँग जोडेको मान्छे आउनुपर्छ र पुरानो अनुहार कुनै पनि दोहोरिनु हुँदैन। म यो त्यो भन्दिनँ, तपाईँको पुरानो जुन अनुहार दोहोरिने बारम्बार आउने मान्छेहरू कुनै पनि आउनु हुँदैन, सबै फटाहरू हुन् यिनीहरू। कोही राज्यको लागि तपाईँ कोही चाहिँ गर्न आउँदैन, सबै आफ्नो लागि गर्न आउनेहरू। यसपालि सचेत हुनु होइन, तपाईँ मान्छे चिन्नु, नेता चिन्नु, जो बार बार यिनीहरू चाहिँ वर्षमा एकचोटि ललिपप देखाउँदै तपाईँलाई चासनीमा डुबाउन आउँदै हुनुहुन्छ, यिनीहरूदेखि सचेत हुनु। यो मिडियाले तपाईँको अहिलेको सबभन्दा अहिले भनौँ छिटो सञ्चारको लागि न्याय दिने चाहिँ यही मिडिया भएको छ। अब न्यायलाई भनेको त अहिले तपाईँले देखिहाल्नु भएको छ, मान्छेलाई तपाईँको अल्मलाएर तपाईँको चाह्यो भने एउटा हाम्रो डाक्टर सुन्दर केसीले, सुरेन्द्र केसीले जहिले पनि कुरा उठाउनुहुन्छ नि, त्यो के अरे किन द्वारिका होटलको उहाँ 65 वर्ष भइसक्यो न्याय पाएको छैन भनेर, यस्तै गरेर हुन्छ तपाईँको। हेर्नुहोस्, त्यसले गर्दा न्याय ढिलो पाउनु भनेको न्याय नपाउनु बराबर हो। त्यसले गर्दा सकभर छिटो यहाँ टुङ्गाइदिनु होला होइन, बजारको व्यवस्थित गरिदिनु होला। सबले सुखीसँग बाँच्नु पर्यो, दुई छाक सबैले खान पाऊँ, न्याय पाऊँ, रोजगारी होस् देशमा होइन, स्वच्छ शिक्षा पाओस् सबले, विदेश जान नपरोस् दाजुभाइहरू, र नेताको हली भएर चाहिँ कहिले पनि हिँड्नु नपरोस्। आफ्नो स्वरोजगारी गरेर आफ्नै स्वेच्छाले तपाईँको मत नागरिक बनेर तपाईँको मत हाल्न पाओस्।
हस् त नमस्ते हजुर, हस् धन्यवाद।
धन्यवाद।